अदालतको सन्दर्भमा चाहिँ त्यस्तै विवाद आउँछ भनेर दर्तासम्म भयो। तर अब यसले चाहिँ तपाईँको चाहिँ पेशी चढिसके पछाडि अब 6 गते पेशी भनेको छ, मलाई जहाँसम्म छ अब यो हेर्न नमिल्ने हुन्छ कि हेर्दा हेर्दै हुन्छ कि 2 वर्षसम्म हेर्दा हेर्दै हुन्छ सकियो भने त्यस पछाडि अग्नि सापकोटा जस्तो हेरे हेरे हुन्छ कि लास्टमा हामी त हेरेको हेरे भने जस्तो कि।
सकियो।
मोदी खुसी नभएको भए उहाँले ट्विटै गर्नुहुन्थ्यो र भारतले जानकारीमै राख्दैन नेपालमा को प्रधानमन्त्री भयो भन्ने कुरा भारत खुसी नभएको जानकारीमा राखिदिँदैन।
अँ
तपाईँलाई थाहा चाहिँ छ नि, इतिहास थाहा छ नि तपाईँलाई, जानकारीमा राखिदिँदैन उनीहरूले।
अँ बिआरआई।
ओलीको सरकार ढल्ने र चाहिँ बच्ने भन्ने कुरा बिआरआईमा भर पर्छ। प्रचण्डले जस्तै सङ्घीय संसद भवनमा गएर बिआरआई भनेर बोलिदिनु भयो भने त अहिले जस्तै प्रचण्ड लडे जस्तै लड्नुहुन्छ उहाँ, होइन? होइन भने उनले चाहिँ तपाईँको चाहिँ मजाले अब बाँकी रहेको समय मजाले चलाउनुहुन्छ। यो प्रतिशोधभन्दा पनि यो प्रचण्डले चाहिँ थुतुनोमा ब्रेक नलाउँदाखेरि हेर्नुहोस्, थुतुनो नजगाउँदाखेरिको त्यो प्रतिफल हो यो। प्रचण्डले थुतुनो नजगाउँदाखेरि अब अहिले ओलीलाई सुवर्ण अवसर प्राप्त भएको।
अब फाइल खै भन्ने उयो रविलाई मात्रै हो क्या। अब कुन चाहिँ उफ्रिन्छ त्यो फाइल खै भनेर, त्यो गगन उफ्रिन्छ अब।
अब यस्तो त्यो हो र कस्तो कुराहरू हुन्छ। अब सबैभन्दा बढी फाइलको कुरा गर्ने गगन विश्वप्रकाश र रमेश लेखक हो। अब रमेश लेखक गृहमन्त्री चाहिँ बोल्नु भएन, अब उनले चाहिँ तपाईँको चाहिँ हानिदिइहाल्छन्। अब आजैबाट चाहिँ प्रहरी प्रशासन सब उनको हातमा गइसक्यो, अब बोल्नुहुन्छ है, बोल्नु हुँदैन।
अँ त्यही त।
त्यस कारणले गर्दाखेरि जे गर्नुहुन्छ गर्नु, प्रभुको लीला अपरम्पार भनेर छोडिदिनु हामीले।
त्यही त,
छ प्रभु तिम्रो लीला छ, ठाउँमा तिमी छौ, प्रभुको लीला अपरम्पार, जसलाई जोगाउनु छ जोगाऊ, जसलाई बचाउनु छ बचाऊ, जसलाई लगेर कोच्नु छ कोच।
हामी
हेर्नुहोस्, किन भन्दा अब खाना जन्मेकाहरू हो, अब बुझाउनु त सबैले बुझाउने नै रहेछ हेर्नु होइन, सबैले किस्ता किस्तामा रहेछ नि त होइन।
त्यही त बुझाउने नै हो, एउटा एउटा गिफ्ट किस्ता किस्तामा।
एउटा प्रधानमन्त्रीले अलिकति, अर्को प्रधानमन्त्रीले अलिकति, अर्कोले अलिकति, अब बिस्तारै बिस्तारै चिनलाई पनि बुझाउने रे, अब अरू अरू अमेरिका कसलाई बुझाउने हो होइन, बरु घराप्पै बुझाए हुन्थ्यो कि के बरु होइन। यो किस्ता किस्तामा बुझाउँदा चाहिँ हाम्रो टाउको दुखाइ भयो क्या बेकार। हेर्नु हेर्नु
घराप्प बुझाउने नभन्नु न सर, उहाँ स्वर्णिम र रविले घराप्प बुझाउने भनेर भन्छन्। अनि
त्यो त होइन रहेछ, मैले बुझेँ होइन।
अँ
मुकुल ढकाल चाहिँ डिप्रेसनको रोगी पनि रहेछन्, गाँजा खाँदा रहेछन् रे उहाँको भनाइअनुसार, हामीलाई थाहा छैन फेरि। अब उहाँको पार्टीको महामन्त्री हामीलाई अब थाहा हुने कुरा भएन। गाँजा खाँदा रहेछन् रेगुलर, अनि डिप्रेसनको रोगी छ भने किन महामन्त्री बनाएको फेरि होइन। अब अहिले चाहिँ किन त्यो भन्नु पऱ्यो, अब यिनीहरूको पनि खै के हो के हो कुरै बुझ्न सकिएन। गाँजा चाहिँ दैनिक सेवन गर्ने भनेपछि पछाडि त्यस्तो मान्छेलाई महामन्त्री बनाउनुहुन्छ त? अनि डिप्रेसनको औषधि गराम गराम खाइरहने मान्छेलाई, बाबाको लाइनको मान्छेलाई महामन्त्री बनाएर के अर्थ? उहाँहरूले भनेअनुसार है हामीलाई थाहा छैन यस्तो कुरा। अनि त्यो थाहा भए किन यति बेलासम्म मानेको फेरि? अनि उहाँको चाहिँ इन्टरभ्यूको चाहिँ एक्सप्रेसन हेर्दा पनि त्यस्तै त्यस्तै हो कि जस्तो पनि देखिन्छ। त्यस कारण अब उहाँहरूको विषयमा पनि हामी अहिले धेरै नबोलौँ। अब यहाँ धेरै बोल्दा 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 अब उहाँलाई टाउको नदुखेको कुरो हामीलाई किन टाउको दुखाउनु पऱ्यो बेकार।
युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजो बिहान हामीले त्यो एउटा इन्टरभ्यू हेर्दै थियौँ नि, एकजना अधिवक्ताज्यू, के नाम थियो उहाँको, नायर के, उहाँले के भन्नुभएको थियो भने यदि भारत रिसाएको छैन भने यो रिट निवेदन दर्तै हुँदैन, भारत रिसाएको छ अथवा त्यो भारतलाई मन परेको छैन भने अथवा यो पावर सेन्टरलाई यो कुरा मन परेको छैन भने रिट निवेदन दर्ता पनि हुन्छ र रिट निवेदन दर्ता भयो भने अदालतबाटै तपाईँको देउवा प्रधानमन्त्री हुन सक्ने सम्भावना बेसी छ उहाँले भन्नुभएको थियो।
ठिक छ।
अब यता मोदीले पनि ट्विट गर्नु, हेर्नुहोस् है, मोदीले पनि ट्विट गर्नुभएको छ ओली प्रधानलाई बधाई दिँदै होइन, प्रधानमन्त्रीको शपथ लिने बित्तिकै फेरि यता रिट निवेदन पनि दर्ता भएको छ क्या। मैले त बुझ्नै सकिनँ कुरो।
अब यस्तो छ, मोदी खुसी नभएको भए उहाँले ट्विटै गर्नुहुन्थ्यो र भारतले जानकारीमै राख्दैन नेपालमा को प्रधानमन्त्री भयो भन्ने कुरा भारत खुसी नभएको जानकारीमा राखिदिँदैन।
अँ
तपाईँलाई थाहा चाहिँ छ नि, इतिहास थाहा छ नि तपाईँलाई, जानकारीमा राखिदिँदैन उनीहरूले, एउटा कुरो।
अँ
दोस्रो कुरो, सबैभन्दा पहिलो ट्विट नै मोदीले गरेका छन्। अलिकति असन्तुष्टि त होला भारत, तर पूर्ण असन्तुष्टि छैन, केही कुरामा ऊ असन्तुष्टि नै छ। अब मुख्य कुरा भनेको ओलीले बिआरआई अगाडि बढाइदिनु भएन। हेर्नुहोस्, ओलीको सरकार ढल्ने र चाहिँ बच्ने भन्ने कुरा बिआरआईमा भर पर्छ।
बिआरआई।
प्रचण्डले जस्तै सङ्घीय संसद भवनमा गएर बिआरआई भनेर बोलिदिनु भयो भने त अहिले जस्तै प्रचण्ड लडे जस्तै लड्नुहुन्छ उहाँ होइन? होइन भने उनले चाहिँ तपाईँको चाहिँ मजाले अब बाँकी रहेको समय मजाले चलाउनुहुन्छ एउटा। दोस्रो कुरा, उहाँको मुद्दा दर्ता नहुने सम्भावना पनि थियो, दरपिट हुने सम्भावना पनि थियो उहाँ विरुद्धको होइन। उहाँलाई किन यो नियुक्ति गर्यो, असमाधानी भयो भनेर अब चाहिँ त्यस्तै विवाद आउँछ भनेर दर्तासम्म भयो। तर अब यसले चाहिँ तपाईँको चाहिँ पेशी चढिसके पछाडि अब 6 गते पेशी भनेको छ, मलाई जहाँसम्म छ अब यो हेर्न नमिल्ने हुन्छ कि हेर्दा हेर्दै हुन्छ कि 2 वर्षसम्म हेर्दा हेर्दै हुन्छ, सकियो भने त्यस पछाडि अब निसाको जस्तो हेरे हेरे हुन्छ कि लास्टमा हामी त हेरेको हेरे भने जस्तो कि।
एउटा भन्थ्यो नि सर हाम्रो एकजना साथीले क्या, सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्थ्यो होइन। सत्तामा भएको र नभएको धेरै फरक हुन्छ भन्थ्यो। सत्तामा बिचरा ओली आएपछि हेर्नुहोस् न झुम्मेको बाफ्रे बालाई उप्याले त्यो मुसालाई छोडेर गएको जस्तो, मरेको मुसालाई छोडेर गएको जस्तो छोडेर जान्थे होइन। अहिले बाको वरिपरि मान्छे कसरी भन्ने क्या, माउरीले त्यो फुलको वरिपरि भन्का जसरी भन्का छन् भने।
अब यस्तो के, अब तपाईँ हामी नै हो, हामीलाई चाहिँ बरु उनीहरूले सत्य कुरा बोल्दाखेरि पनि होइन समर्थनै गर्दा पनि कहिले बोलाउँदैनन् हेर्नुहोस्। तर व्यापारीहरू त फुलको गुच्छा लिएर जान्छन् फेरि महँगो, हेर्नुहोस् होइन।
अब प्रचण्डका व्यापारीले चाहिँ अब प्रचण्डलाई त्यस्तै उप्याले छोडेको जस्तै छोड्छन् भन्दैछन् क्या।
हो त्यो हो त्यस्तो कुरो। अनि दोस्रो कुरो ओली के गर्छन् रे भन्दा उनलाई मन नपरेको मान्छे गयो भने इङ्ग्लिस राम्रो जान्ने बोल्न जान्ने छ भने त्यसलाई नेपालीसँग कुरा गरिदिन्छ रे नेपाली भाषामा। अनि इङ्ग्लिस मट्ठै नजान्ने छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ इङ्ग्लिसमा कुरा गरिदिन्छन् रे के। हेर्नुहोस् त्यस्तो मान्छे छन् रे उनी।
हो र?
अब अहिले एउटा व्यापारीलाई नि उनले त्यही गरिरहेछन् रे होइन। प्रचण्डले भात खुवाउँदै लिएर, प्रचण्डलाई भात खुवाउँदै लिएर हिँड्ने एउटा केबल कार साहु थियो नि, हो उनलाई अहिले अब उनी मट्ठै रे इङ्ग्लिसमा खासै फर्कन आउँदैन रे,
त्यत्रो अरबपतिलाई
आउँदैन रे। ओलीले 25 मिनट जति लगातार इङ्ग्लिस हान्दैछ उनी हत्त हजुर भनेर फर्किन्छन् रे, त्यस्तो भएको छ अरे। अब उनलाई चाहिँ गाह्रो परेको छ होइन। कुरो भयो नि। अनि मैले नि पत्याएन, यत्रो व्यापारीलाई इङ्ग्लिस त राम्रै आउनुपर्ने भनेको आउँदैन अरे के, त म जस्तै रहेछ कि, मलाई नि खासै आउँदैन हेर्नु होइन, बुझ्न चाहिँ बुझ्छु
तपाईँ जाँदा मलाई लाग्नु ल, म अलिअलि भए नि ब्रोकन इङ्ग्लिसमा दिन्छु।
ठिक छ। अनि त्यस पछाडि चाहिँ अनि त्यस्तो मान्छेलाई चाहिँ ओलीले इङ्ग्लिस पनि चाहिँ तपाईँको ब्रिटिस इङ्ग्लिस चाहिँ तपाईँको होइन घुसाएर चाहिँ 25 मिनट सरर दनक दिए पछाडि बा पुग्यो भनेर फर्किने बनाइदिन्छन् रे। अब धेरैको त्यो हाल हुने पनि भएको छ। अब तपाईँ हामीलाई त के र भनौँ न, सबै व्यापारी मटन हो होइन, आफ्नो पक्षधरका व्यापारीहरू छन्, त्यो पनि व्यापारीहरू हो, भोलि चुनावमा यति पैसा दिन्छु भनेपछि पछाडि फेरि नेपालीमा बोलिदिइहाल्छन् नि उनले, हेर्नुहोस्।
नक्कली भुटानी शरणार्थी काण्डको सेरोफेरोमा नाम जोडिएको मान्छेलाई परराष्ट्र मन्त्री बनाए पछाडि अघि अर्जुन पराजुलीले लेखिसक्नुभयो, अब कसैले सक्छ भनेर।
अब यस्तो, अब त्यो चाहिँ अब कि प्रमाणित गरेर देखाउनु पऱ्यो, अब होइन भने ठिक छ। अब चाहिँ तपाईँ हेर्नु न तैपनि काम कारबाही होइन, अनि हामीले सुरुको दिन त्यस्तो नभन्नु
ठिकै छ। वेल अहिले नै जजमेन्ट नगरौँ उहाँहरूलाई होइन, सफल कार्यकालको शुभकामना।
न, अरूले भन्दा राम्रो काम गरेर पो देखाउनुहुन्छ कि
अरूले भन्दा राम्ररी कमाउनुहोस् होइन।
हो, त्यो पनि हुन्छ। किन भन्दा यो देश त कस्तो देश हो भने गिरिजाप्रसाद कोइराला चाहिँ उनकै छोरी भएकै कारणले गर्दा सुजाता कोइराला परराष्ट्र मन्त्री भएको देश हो यो होइन। सुजाता कोइराला भन्दा त 10 गुणा बढी योग्यता त अर्जुन आएको छ नि, कमसेकम डाक्टर हो होइन, अङ्ग्रेजी भाषा राम्रो छ, देशी विदेशी शक्तिहरूसँग उहाँको सम्बन्ध राम्रो छ, त्यही होला परराष्ट्र मन्त्रीको काम होइन। कमसेकम नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपाल अमेरिका को कुन मुलुकहरू सम्बन्ध हो, त्यो सम्बन्धलाई उहाँले प्रगाढ गराउन सक्नुभयो भने त्यसलाई चाहिँ हामीले फेरि अन्यथा लिनु हुँदैन। कमसेकम हाम्रो बिग्रिएको सम्बन्ध अब आज ओली प्रधानमन्त्री हुने बित्तिकै अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपटक बधाई दिनुभएको छ, पहिलो बधाई हेर्नुहोस्।
बधाई दिइसके।
अब पहिलो बधाई भनेको पहिलो भ्रमणै भारत गर भने हो होइन। अब उहाँले कहाँ गर्नुहुन्छ भ्रमण चाहिँ हामी हेर्दै जाउँ, परम्परा हेर्ने हो भने भारतकै हुने हो।
भारत हो नि त्यो अरुण माथिल्लोलाई विश्व ब्याङ्कबाट जुन ऋण लिने भनेर नेपाल मक्ख परेको थियो, त्यहाँ ऋण नदिनको लागि भारतले पत्रचार गरिसकेको छ।
हो हो।
अब त्यो भारतलाई बुझाउनु पर्यो होइन। अब कोशी हाइड्यामको कुरा छ, सचिव स्तरीय वार्ता, डिपिआर अनेक थरी रेडी भइसकेका छन्। अब त्यसमा ख्यास ख्यास पार्ने त हो नि,
अब यस्तो, अब बुझाउनु त सबैले बुझाउने नै रहेछ हेर्नु होइन, सबैले किस्ता किस्तामा रहेछ नि त होइन।
त्यही त बुझाउने हो एउटा एउटा किस्ता किस्तामा।
एउटा प्रधानमन्त्रीले अलिकति, अर्को प्रधानमन्त्रीले अलिकति, अर्कोले अलिकति, अब बिस्तारै बिस्तारै चिनलाई पनि बुझाउने रे, अब अरू अरू अमेरिका कसलाई बुझाउने हो होइन। बरु घराप्पै बुझाए हुन्थ्यो कि के बरु होइन। यो किस्ता किस्तामा बुझाउँदा चाहिँ हाम्रो टाउको दुखाइ भयो क्या बेकार। हेर्नुहोस् हेर्नु,
घराप्प बुझाउने नभन्नु न सर, उहाँ स्वर्णिम र रविले घराप्प बुझाउने भनेर भन्छन् अनि
त्यो त होइन रहेछ, मैले बुझेँ होइन। त्यो चाहिँ अब चाहिँ तपाईँको आज रमेश परसाईको एउटा आइरहेको थियो कि इन्टरभ्यू टाइपको होइन, लाइभमा उहाँ बस्नुभएको रहेछ होइन, उहाँको एउटा अनलाइनमा आएको छ।
लाइभै होला।
उहाँले भनेअनुसार मुकुल ढकाल चाहिँ डिप्रेसनको रोगी पनि रहेछन्, गाँजा खाँदा रहेछन् रे उहाँको भनाइअनुसार, हामीलाई थाहा छैन फेरि, अब उहाँको पार्टीको महामन्त्री हामीलाई अब थाहा हुने कुरा भएन। अनि गाँजा खाँदा रहेछन् रेगुलर, अनि डिप्रेसनको रोगी छ भने किन महामन्त्री बनाएको फेरि होइन। अब अहिले चाहिँ किन त्यो भन्नु पऱ्यो, अब यिनीहरूको पनि खै के हो के हो कुरै बुझ्न सकिएन कि हेर्नुहोस् होइन।
नाटकै धेरै।
अब के भयो क्या यो, अब गाँजा चाहिँ दैनिक सेवन गर्ने भनेपछि पछाडि त्यस्तो मान्छेलाई महामन्त्री बनाउनुहुन्छ त?
अनि डिप्रेसनको औषधि ग्राम ग्राम खाइरहने मान्छेलाई
गाँजा त क्यान्सरको उपचार हुन्छ भनेर बाजेले भनिरहनु भएको छ, त्यही भएर खाएको हो कि?
खै के हो अब कसरी खा, फेरि गाँजाको खाने नि तरिका हुँदो रहेछ नि त फेरि होइन, तेल हुँदो रहेछ, ठिक छ, तेल खाने कुराहरू अथवा चाहिँ गाँजाको पातको चिया खाने कुराहरू अलग अलग कुरा होला, अब त चुरोटमै हालेर तान्ने चिलिमबाटै खाने कुरा त अलग कुरा होला, हेर्नुहोस् होइन।
तेल छुट्टै हुन्छ अरे, ग्रिन टी छुट्टै हुन्छ अरे।
त्यस कारण अब त्यो बाबाको लाइनको मान्छेलाई महामन्त्री बनाएर के अर्थ, उहाँहरूले भनेअनुसार है, हामीलाई थाहा छैन यस्तो कुरा। अनि त्यो थाहा भए किन यति बेलासम्म मानेको फेरि, अनि उहाँको चाहिँ इन्टरभ्यूको चाहिँ एक्सप्रेसन हेर्दा पनि त्यस्तै त्यस्तै हो कि जस्तो पनि देखिन्छ। त्यस कारण अब उहाँहरूको विषयमा पनि हामी अहिले धेरै नबोलौँ, अब यहाँ धेरै बोल्दा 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 अब उहाँलाई टाउको नदुखेको कुरो हामीलाई किन टाउको दुखाउनु पऱ्यो बेकार होइन।
उहाँहरूले प्रतिवाद गरे होइन?
उहाँहरूले प्रतिवाद गरिरहेको छैन, हामी चाहिँ प्रतिवाद बनेर न चाहिँ तपाईँको चाहिँ केही छ न केही छ होइन।
केही छैन,
तपाईँको के अरे
जुरुक्कै उचाल्यो होइन, रविको झोले भन्छन् फेरि।
अनि 2 वर्ष पुगे अनि 2 वर्ष पुगे उपलक्ष्यमा चिया खान त बोलाएन होइन, अरू कुरा त छोडिदिनु न। डाक्टर केसीलाई उहाँ घरै आएर म चिया खान्छु भने त खै केही गरेन। त्यस कारणले गर्दाखेरि अब यो सबैलाई
पदमा हुन्जेलसम्म केही देख्दैनन् कि जनता देख्दैनन् नि।
त्यो होइन यस्तो रहेछ। अब हामीले त माया केही पनि होइन, कमसेकम चाहिँ डाक्टर केसीलाई चाहिँ कहीँ न कहीँ अब बुढा 70 पुगी वरिपरि पुगिसके, उहाँ पनि क्यान्सरको पेसेन्ट होइन, उहाँको रहर छ, त्यस कारणले गर्दाखेरि लौ न केही गरिदिनु पऱ्यो, मैले पनि गएर भनेको हो होइन। तर अब खै उहाँहरूको त्यही अब के होला कसो होला त्यो बुझ्न सकिएन। हेर्नुहोस्, अब बुझ्न नसकेपछि अब हामीले त्यो धेरै बल गरेर काँध थापेर पनि भएन कि अब। त्यही कारण अब चाहिँ के गर्ने हो भन्दा अब नयाँ फ्रेस मन्त्रीहरूको आएको सरकारमा उहाँहरूलाई हौसला प्रदान गर्ने, खबरदारी पनि गर्ने, हौसला पनि प्रदान गर्ने नयाँ मन्त्रीहरूलाई चाहिँ। अब पुरानो 20औँ पटक मन्त्री भएको शरद सिंहबाट त के अपेक्षा गर्नु होइन, उसले अब पनि फेरि घिच्ने नै हो, मजाले दबाउँछ, एक लट फेरि दबाउँछ।
नयाँ
42 सालदेखि खाएर रहेछ त्यो मान्छेले त, हेर्नु त।
होइन, नयाँ चाहिँ को देख्नुभयो तपाईँले? एकछिन एउटा विद्या भट्टराई देखेँ होइन, अर्को
नयाँ त छ नि सबै, विद्या भट्टराई होइन, पत्र पत्रिका आएको छ हेर्नु न, विद्या भट्टराई, प्रदीप पौडेल नेपाली काङ्ग्रेसबाट, आर्जु राणा, आर्जु राणा होइन, अब अर्को के के छ
प्रदीप पौडेल एउटा छ नि फ्रेस अनुहार भन्न मिल्ने। अब आर्जु म्याडमलाई नै फ्रेस त के भने मन्त्री मात्रै नभएको हो, उहाँले प्रधान मतलब पावर एजुकेसनमा उहाँलाई सबै कुरा प्रष्ट थाहा छ होइन।
त्यही त। फेरि यस्तो भने हामीले पहिलोपटक मन्त्री भने के ठिक छ ठिक छ ठिक छ, त्यो त हो, पहिलोपटक मन्त्री भनेर भन्दै हो
अब प्रकाशमान सिंह पुरानै भए, विष्णु पौडेल पुरानै भए, पृथ्वी सुब्बा गुरुङलाई बनाए, यो चाहिँ धन्यवाद दिनुपर्छ किनभने उनलाई कुरामा पारेका हुन् कि जस्तो सोचेका थियौँ हामीले होइन।
हो हो हो,
त्यही कालीगण्डकी डाइभर्सनको कुराले पनि अब यिनको पालामा फेरि कालीगण्डकी डाइभर्सनको कुरा आउँछ होइन, त्यसमा यिनले पहिला जस्तै प्रतिवाद गरून्। रमेश लेखक अब के नयाँ भन्ने यिनलाई होइन, पुरानै हो।
पुरानै हो उहाँ, पहिला भौतिक योजना मन्त्री भयो,
शरद सिंह भण्डारी अब कति पुरानो होइन, 20 पटकको भयो अरे।
20औँ पुरानो,
अब आर्जु देउवाको कुरा आयो, तपाईँको प्रदीप यादव यिनी पनि पुरानै हुन् होइन।
पुरानै हुन् यिनी पनि।
तपाईँको बलराम अधिकारी रे, यो चाहिँ नाम नसुने जस्तो लाग्यो कि पहिला पनि नयाँ हो।
उहाँ होइन, उहाँ नयाँ हो। अब अर्को को को छ?
दामोदर भण्डारी, नवल किशोर शाह, देवेन्द्र दाहाल, तेजुलाल चौधरी, प्रदीप पौडेल होइन, अजय चौरसिया, बद्री पाण्डे, रामनाथ अधिकारी।
उहाँ काङ्ग्रेस हो रामनाथ अधिकारी भने चाहिँ।
रामनाथ अधिकारी ए ओके ओके। विद्या भट्टराई, मानवीर राई, दीपक खड्का, दीपक खड्का भने स्काउट जग्गावाला होइन, राजकुमार गुप्ता, ऐनबहादुर शाही। ल सबैलाई एकदमै धेरै बधाई होइन। के देखिन्छ भने नि, के त्यो मैले तपाईँलाई भन्थेँ नि, च्याप्प खसी काट्ने होइन, अनि कानको एक टुक्रा, मुटुको एक टुक्रा, कलेजोको एक टुक्रा, किडनीको एक टुक्रा, सबैलाई भाग पुर्याउनु पऱ्यो नि होइन। जस हाम्रो क्या मजाले ट्याक्क मिलाउँछन् है, भागभन्डा चाहिँ ट्याक्क मिलाउँछन् कि।
अब यो चाहिँ कस्तो रहेछ भन्दा कसले सरकारी जग्गा हडप्न सक्छ त्यसलाई एउटा मन्त्री, नि, कसले चाहिँ अब चाहिँ व्यापारी रिझाउन सक्छ त्यो अर्को मन्त्री। हेर्नुहोस्, अब कसले चाहिँ तपाईँको यो चाहिँ तपाईँको विदेशीलाई खुसी पार्न सक्छ त्यो अर्को मन्त्री होइन। यही हिसाबले चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल गठन हुने नै हो। त्यस
ओके, अब के प्रचण्डले वडा अध्यक्ष जित्दैनन् भन्थे पहिला होइन, हाम्रो मुकुन्द दाइले, तपाईँले पनि पहिला अब प्रचण्ड अब जाने भनेको देवघाटमा उठान टाङ्लाएर होइन बरको रुखमुनि बसेर सुत्ने हो भन्नुहुन्थ्यो होइन।
अनि मैले त भने होइन। अनि
अब माओवादी सक्यो?
अब प्रचण्ड युगको अन्त्य भयो, माओवादीले नयाँ विकल्प खोज्नुपर्छ। अब नयाँ विकल्प भनेको जनार्दन शर्माले चाहिँ माओवादीमा हाइज्याक गर्नुपर्छ। जनार्दन शर्माले प्रचण्डलाई विस्थापित गर्न सक्नुभयो भने त्यो माओवादी पार्टी अलिकति उठ्न सक्छ होइन। होइन भने प्रचण्डकै नेतृत्वमा चाहिँ अब माओवादी 84को चुनावमा चाहिँ पहिलो कुरो माओवादी त्यति बेलासम्म सक्लो रहन्छ कि रहँदैन, 84 चुनावसम्ममा रहन्छ कि रहँदैन हेर्नुहोस्।
सक्लो रहँदैन माओवादी?
अब किन भन्दा प्रचण्ड फेलर चाहिँ तपाईँ लिडर भइसक्यो, फेलर कोही पनि अब स्क्रैप भने जस्तो क्या, अब प्रचण्डलाई चाहिँ कोही पनि उनको मूल्य छैन। अब खालि सिसी पुराना कागज भने जस्तो चाहिँ तपाईँको चाहिँ 500मा किनेको चिज पनि खाली सिसी पुरानो कारलाई हामीले 2 रुपियाँ दिन्छौँ नि, त्यस्तै भयो।
त्यसो त नभन्नु न सर, जनताले त बुझेको छन् नि। आज यत्रो एकछिन म भन्छु ल, यत्रो क्याबिनेट आज बन्दै गर्दाखेरि एउटा दलित अट्दैन क्या, तर बाध्यताले समानुपातिकमा त्यहाँ दलितहरू कतिजना छन् संसद भवनमा हेर्नुहोस् त।
होइन, त्यो मात्रै होइन, त्यो कुरा एउटा पक्ष भयो, ठिक छ, त्यो एउटा पक्ष भयो।
त्यो त प्रचण्डको एजेन्डा हो नि त।
तर मैले भनेको माओवादीभित्रकै प्रचण्डको युगको चाहिँ अन्त्य भयो, अब ओली राजको सुरुवात भयो। हेर्नुहोस्, अब चाहिँ प्रचण्ड, अब त नेपालमा पोलिटिक्स चाहिँ हुँदैन, अब ओलिटिक्स हुन्छ। हेर्नुहोस्, जताततै ओलिटिक्स छिर्छ अब। हेर्नुहोस्, त्यस कारणले गर्दा अब प्रचण्डले चाहिँ माओवादी पार्टी ह्यान्डओभर गर्न पर्यो र दोस्रो तहको नेताले नेतृत्व सुम्पिन पर्यो। अब उनी भनेको नाति खेलाएर बस्ने हो, सम्मानित नेता भएर नाति खेलाएर बस्ने हो।
सम्मानित नेता भएर
अब उनले छोरी, बुहारी, भाइ, ज्वाइँ भनेर अब पनि रियाल चोर्न थाल्यो भने चाहिँ तपाईँको माओवादी चाहिँ सकियो, पत्ता साफै हुन्छ माओवादी। अब मैले त 3-4 वर्ष अगाडि भने हो, उहाँलाई मैले ठाउँ पनि हेरेर आइदिइसकेको छु। देवघाटमा वारिपट्टि बरको बोटमा दामोदर शर्मा पूर्व प्रधान न्यायाधीश, पारिपट्टि पिपलको बोटमा चाहिँ प्रचण्ड बस्ने हो।
शर्मा।
होइन भने अब उनको यही, किन भन्दा प्रचण्डले यो पछिल्लो समय के गरे भन्दा 2-3वटा मिस्टेक गरेका छन् कि उनले। हेर्नुहोस्, हामीले त्यत्रो काँध हाल्दा हाल्दै पनि यिनी चाहिँ तपाईँ सच्ची नैतिर लागेनन् के, एउटा उथल पुथल गर्छु भने भने गर्ने। हेर्नुहोस्, जुन कुरा भन्नै नहुने थियो यो तहको नेताले, अर्को सत्ताभित्रकै नेतालाई चिडाउने, लात्ताले हान्छु भन्छन् के। प्रधानमन्त्री भए मान्छे अब अर्को नेतालाई लात्ताले हान्छु भनेपछि अनि ओलीले खप्छन् त, खप्दै खप्दैनन् नि, ओलीले खप्छन् त कहिले। त्यस कारणले गर्दाखेरि त्यो कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओइली बाटो मान्छे
भनेपछि यो प्रतिशोध देउबाको हो कि ओलीको हो त? कतिपय त यो देउबाको प्रतिशोध हो भन्छन्।
होइन। यो यस्तो हो क्या, यो प्रतिशोधभन्दा पनि यो प्रचण्डले चाहिँ थुतुनोमा ब्रेक नलाउँदाखेरि, हेर्नुहोस्, थुतुनो नजगाउँदाखेरिको त्यो प्रतिफल हो यो। हेर्नुहोस्, तपाईँ हामीलाई त यसले केही पनि दिँदैन।
अनि थुचुनो त यिनीहरूले कहिले कहिले जोगाएको छन् त?
सुन्नु न, तपाईँ हामीलाई त जुन जोगी आयो नि काने चिरेका होइन, कागलाई बेल पाक्यो हर्षना विश्वनाथ भने जस्तो हो। हेर्नुहोस् है, तर उनीहरूलाई चाहिँ यी तिनवटा दलभित्रको कुरा गर्नुहुन्छ भने चाहिँ प्रचण्डले थुतुनो नजगाउँदाखेरि अब अहिले ओलीलाई सुवर्ण अवसर प्राप्त भएको, हेर्नुहोस्, त्यति हो कुरो। अब अर्को कुरा चाहिँ अब फाइलहरूको कुरा पनि छन्, पक्राउ परेका कुराहरू पनि छन्, किन सबै कुरा मिल्नु पऱ्यो नि त। हेर्नुहोस्, अब त अब त्यो त अब चाहिँ
अब फाइल साइलको कुरा त नगरौँ, अब सक्यो, अब फाइलको युग सक्यो। अब फाइल खै भन्ने उयो रविलाई मात्रै हो क्या। अब कुन चाहिँ उफ्रिन्छ त्यो फाइल खै भनेर?
अब यस्तो त्यो हो र कस्तो कुराहरू हुन्छ।
त्यो गगन उफ्रिन्छ अब।
अब सबैभन्दा बढी फाइलको कुरा गर्ने गगन विश्वप्रकाश र रमेश लेखक हो। अब रमेश लेखक गृहमन्त्री चाहिँ बोल्नु भएन, अब उनले चाहिँ तपाईँको चाहिँ हानिदिइहाल्छन्। अब आजैबाट चाहिँ प्रहरी प्रशासन सब उनको हातमा गइसक्यो, अब बोल्नुहुन्छ है, बोल्नु हुँदैन।
त्यही त,
त्यस कारणले गर्दाखेरि जे गर्नुहुन्छ गर्नु, प्रभुको लीला अपरम्पार भनेर छोडिदिनु हामीले।
त्यही त,
ल प्रभु तिम्रो लीला छ, ठाउँमा तिमी छौ, प्रभुको लीला अपरम्पार, जसलाई जोगाउनु छ जोगाऊ, जसलाई बचाउनु छ बचाऊ, जसलाई लगेर कोच्नु छ कोच।
हामी
हेर्नुहोस्, किन भन्दा अब खाना जन्मेकाहरू हो, खा होइन, सबै चाहिँ तपाईँको भोका नाङ्गा नै छन् होइन, चाहिँ तपाईँ पुरै क्या त्यो दिनभरि चर्को घाममा काम गरेर बेलुका घर फर्किँदाखेरि चाहिँ त्यो हरहर लाएर क्या भित्रदेखि आँत सुकेर हरहर लाएर चाहिँ तपाईँको चाहिँ कहाँ चिसो पानी भेट्टाइला अथवा कहाँ एक गिलास मही भेट्टाइला भनेर त्यो सास नै फेरि तान्छ नि मान्छेले काम गर्दाखेरि हो, त्यस्तै भएको छ यिनीहरूलाई, सास नफेरिकन यिनीहरूले खाइदिन्छन्, सास नफेरिकन। हेर्नु होला, अब यो देश अझ तपाईँको चाहिँ अब यो अर्थतन्त्रको कुरा, अर्थतन्त्र अब सेयर बजारको कुरा त अब विष्णु पौडेल आइसकेपछि आजबाट अलिक तन्किन थालिसक्यो होइन।
अब नयाँ युगको सुरुवात भयो।
त्यहाँ चाहिँ अब कमसेकम सेयर बजारका 60-65 लाख रहेछन्, उनीहरूलाई त चाहिँ रातै हुने भएको छ अहिले, रात भइसक्यो भनौँ न, सुरुवातै भइसक्यो। त्यसमा जस्तै अब हाम्रो नानी बाबु खरेललाई हेर्नुहोस्, मैले सम्झेको कि उहाँलाई चाहिँ कमसेकम अब राहत हुने भयो।
घटानी कस्तो रे, 50 लाख इन्भेस्ट गरेको थिएँ मैले सर, अब 5-6 लाख कतिमा झरेको छ भन्दै हुन्थ्यो हिजो हाम्रो प्रदीप प्रसाईजी।
कहाँ चाहिँ तपाईँको ऊ नानी बाबु खरेलको त 28-30 करोड रे, 28-30 करोडबाट 4.5-5 करोडमा झरे अरे। अनि कस्तो भयो होला हेर्नु त, कतिचोटि हार्ट एट्याक भएर हस्पिटल गएर आइसक्नु भयो उहाँ।
मेरै बाको हालत हेर्नु अब अस्ट्रेलिया जानु भइसक्यो आज, जाने रे बेलुका।
अनि तपाईँको जानु भइसक्यो? ए अँ, बेलुका हामी उडाउनु जानुपर्ने खै के हो, बुढाले बोलाएन छैनन् होइन। अब उहाँ गएर समुद्रको छेउमा बसेर फोटो खिचेर हाल्ने होला। अब देख्नुभयो नि, अब यहाँ यो देश बस्न लायक छैन कि कोही बस्दैन अब होइन।
कोही बस्दैन,
अब मेरो आमा गएको खै आउनु भएन अहिले, 5-6 महिना भयो, 3 महिना लाग्यो भनेर गएको, फेरि भिसा थपेर उहीँ बस्नुभयो। हेर्नु, भिसा थप्नु पर्ने रहेछ 3 वर्ष भइसके पछाडि, त्यो के के गरेर
फेरि भिसा थप्नु पर्ने रहेछ। 3 वर्ष भयो र भएको छैन।
होइन यस्तो रहेछ, 3 महिनामा आउनु पर्ने थियो नि त नेपाल, त्यहाँ के के मिलाउनु पर्ने छ त्यो डकुमेन्ट मिलाएर उहाँ उहीँ बस्नुभयो।
ए 3 महिनामा एक्सटेन्ड गर्ने, भिसा एक्सटेन्ड गर्ने, अनि फेरि अर्को 3 महिना दिन्छ अरे क्या।
एक्सटेन्ड गर्ने, एक्सटेन्ड गर्नुपर्ने रहेछ। अब त्यस पछाडि अब त्यो कोही पनि अब यहाँ बस्न लायक हुँदैन।
अब यो वृद्धाश्रम हुन्छ भनेको वृद्धाश्रम पनि नहुने भयो त हेर्नुहोस्, बाबाआमा पनि सबै उतै गइहाले हेर्नुहोस्।
बा आमाहरू नि उता जानु,
त्यहाँदेखि अब यो त के हुने भने यो त अब यसो खण्डहर हुने भयो क्या हेर्नुहोस्, त्यो जिङ्रिङ्ग परेको थियो मरुभूमि जस्तो के हेर्नुहोस् त।
अनि सम्पत्ति यहाँ बाँकी रहन्छ त अब यो देश।
तपाईँको पुर्खाले यसरी चाहिँ बनाइदिएको देश।
मेरो आमाको भिजा नलाएर मात्रै आमा पनि गएको भए त घर त खण्डरै हुन्थ्यो।
अनि ल हेर्नु त, अनि को आएर बस्दैन त्यो घरमा? अनि फर्केर आउँदा त्यो भूत बङ्गला हुँदैन, किचनमा चाहिँ तपाईँको चाहिँ ढुसी आउने, तलतिर मकै छतमा चाहिँ परेवा ल्याएर बिस्ट्याएर पिपलको बोट उम्रिने हुँदैन हेर्नुहोस् त। अनि यस्तो देशलाई यिनीहरूले अब चाहिँ तपाईँको कङ्गाल बनाएर छोडिहाले। अब हामीले के भन्यो भन्दा अब ज्यान पनि जोगाउने, अब चाहिँ तपाईँको चाहिँ बोल्न पनि नछोड्ने, ज्यान पनि जोगाउने गर्नु पऱ्यो हेर्नुहोस्। यहाँ त सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचोस् भन्नुपर्ने भयो स्थिति त्यस्तो आयो क्या अब हेर्नुहोस्। अनि अब कडा छ हेर्नुहोस्, यो कडा शासन आइपुग्यो हेर्नुहोस्।
ज्यानभन्दा
अब प्रचण्डलाई जस्तो होइन नि त, 77 लाखको घडी होइन, छोरीको गुसीको बिहा भन्दा पनि उनी केही गर्थेनन्, अलिक लिबरलै थिए मान्छे, देउवालाई पनि खासै फरक पर्थेन हेर्नु भन्दैमा। अब चाहिँ तपाईँको ओली बा त अलिक कडा छन् हेर्नुहोस् होइन, मान्छेले भनिरहेछन् किङ कोब्रा जस्तो छन् भनेर त्यस।
किङ कोब्रा त ओली बा
अनि उहाँले त तपाईँको चाहिँ डसिहाल्यो, एट मिलाएर घुमाएर दिइहाल्ने।
मिलाएर घुमाएर भने दिनुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै
अङ्गिरस न्यौपाने हाम्रो बाजेले ओली कहिले प्रधानमन्त्री बन्दैनन् भनेको त फेल खायो, तर त्यो कुरा पनि उहाँ बालकोटमा चर्चा चाहिँ चलेको छ, त्यो फटा ज्योतिष भनेछन् भन्ने कुरा आयो क्या।
हो र
एकजनाले फोन गरेर भन्नुभयो, त्यो चर्चा पनि चल्यो होइन। अब एकचोटि चाहिँ तपाईँले त्यो बाजेको इन्टरभ्यू लिनु पऱ्यो होइन, किन चाहिँ फेल खायो त भनेर। ओली बाले चाहिँ त्यसलाई एकदम गम्भीर ढङ्गले लिनुभएको थियो कि भन्ने कुरा आयो।
खै यस्तो तपाईँलाई थाहा छ थाहा छैन, केपी शर्मा ओली 5-6 महिनाको हुँदाखेरि अनि उहाँलाई झलुङ्गोमा सुताएर चाहिँ अब उहाँका बाआमाहरू खेतबारीमा काम गर्न गएको रे, फर्केर आउँदाखेरि सर्पले बेरेर बसिरहेको रहेछ अरे, कालो सर्पले हेर्नुहोस्।
त्यो सर्पले बेर्दै पनि भन्ने त
त्यसरी सर्पले बेर्दा पनि अरूलाई अब देख्ने बित्तिकै ठुङ्थ्यो नि त, डस्थ्यो नि त हेर्नुहोस्। सर्पले बेर्दा पनि अनि बेरिसकेर अनि सर्प चाहिँ तपाईँको सर्लक्क गएको अरे के हेर्नुहोस्, सर्पले पो रक्षा गर्दै आएको थियो के उनलाई।
ए सर्प पनि डराउने हुन्छ।
अनि त्यस कारणले गर्दाखेरि चान्चुने त्यस कारण त्यति बेलै उहाँको बात अब ज्योतिषे केपी शर्मा ओलीको उहाँले त्यति बेलै भन्नुभएको थियो कि यसले चाहिँ एकचोटि देशको माथिल्लो तहमा पुगेर एउटा न एउटा तहल्का चाहिँ पिट्छ, केही न केही गरेर देखाउँछ यो केटोले भनेर चाहिँ उहाँको बाले नै भन्नुभएको थियो अरे। त्यस कारणले गर्दा ओली चान्चुने मान्छे होइन, ज्योतिषै फेल खाए हेर्नुहोस्।
ज्योतिषै फेल खाएन,
अनि नेपालको इतिहासमा पहिलोपटक होला ज्योतिषी फेल खाएको।
त्यो पनि ज्योतिष अङ्गिरस न्यौपाने
अनि ज्योतिष पनि अङ्गिरस न्यौपाने, दरबारको ज्योतिष, देउवाको ज्योतिष, कसको ज्योतिष, उहाँ फेरि संसारको फेरि अब हेर्दा पनि चाहिँ तपाईँ उहाँको त्यत्रो लाइब्रेरी साइब्रेरी यता यता हेर्दाखेरि फेरि चान्चुने मान्छे होइन।
बिपीकै उमेर समेत भविष्य मतलब आयु समेत भविष्यवाणी गर्नुभएको मान्छे।
अनि
गगन थापा अस्ति भर्खर संसदीय दलको नेता बन्दैनन् भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको।
हो।
माधवको चाहिँ कुर्सी जाँदैन होइन, माधवको संसद पद जाँदैन भनेर अघिल्लोपटक उहाँले गर्नुभएको थियो।
हो
यति यति सिट आउँछ, यो पहिलो दल बन्छ भनेर त्यो सबै कुरा भन्नुभएको थियो। काङ्ग्रेस पहिलो दल बन्छ, स्वतन्त्रहरूले 20-25 सिट जित्छन् उहाँले भन्नुभएको थियो होइन। जस अधिकांश कुराहरू उहाँले मिलाउनु भएको थियो।
धेरै कुरा मिलाउनु भएको थियो, कमसेकम 90% कुरा, तर सबैको कुरा सन्दर्भमा मिल्यो, तर ओलीले चाहिँ उनलाई फलप खुवाइदियो।
ओलीबालाई फेरि पनि हामी होइन बधाई शुभकामना दिउँ होइन। अब हामीले पाउने गुमाउनु त केही पनि छैन होइन, तै पनि अब बधाई त भनौँ, किनभने बाले फेरि कराप्चा पार्न बेर लाउँदैनन्। सबभन्दा धेरै व्यङ्ग्य बाप्रति नै गरियो होइन। बालाई अब के गर्ने, एकचोटि भेट्न बालकोटै जानुपर्ने कि हिजो पुण्य गौतम भन्दा पुग्नु भयो त कस्तो मलाई लानु भएन। वेल, आज अदालतमा, सर्वोच्च अदालतमा ओली विरुद्ध रिट परेको छ यो प्रधानमन्त्री नियुक्तिको प्रक्रियालाई लिएर होइन, यो गैर संवैधानिक भन्दै। अघिल्लो पटक पनि यस्तै गरी परेको थियो, उहाँले संसद विघटन गरेको कुरामा संविधानले त्यसलाई उल्ट्याइदिएर परमादेश जारी गरेर देउवा प्रधानमन्त्री बनेका थिए। अब यो खेलो फड्कोमा कहीँ कतै फेरि अदालतमा त फेरि सेटिङ हुन्छ पनि भन्छन्, अब हामीले भने होइन, तिनै प्रचण्ड ओलीले भनेका हुन्। त्यो कतै तिर अन्तै लाग्यो भने चाहिँ देउवा प्रधानमन्त्री हुन सक्छन् भन्ने कुरो पो आयो। त्यो फेरि पनि परमादेशबाट देउवा प्रधानमन्त्री हुन सक्छन् भन्ने कुरो आयो कि
यो त ओलीको सन्दर्भमा चाहिँ अदालत पनि फेला खान्छ, वकिलहरू पनि फेला खान्छ। ओलीकै सन्दर्भमा चाहिँ हेर्नुहोस्, अरूको सन्दर्भमा चाहिँ म भन्न सक्दिनँ, यत्रो ज्योतिष त फेला आयो होइन, ओलीकै सन्दर्भमा चाहिँ अदालत पनि फेला खान्छ एउटा कुरो।
हो र?
दोस्रो कुरो चाहिँ अहिले तपाईँले सुरुवातमा जे भन्नुभयो नि होइन,
तर यस्तो भन्छ नि सर, बाटो खान्छ एक, लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ 10 बल्ड्याङ भन्ने नि सुन्नुभयो होला नि सर।
खै बल्याङ खाएकै छैन, देखेकै छैन बल्याङ खाएको। बल्याङ खायो भने चार चार पटक प्रधानमन्त्री हुन्छ कोही मान्छे, कोही चाहिँ नग्दा नग्दी हात हाती भन्ने बिचरा वाङ खाएर बसिरहेछन् उहाँ।
बालकोटबाट बार्दोली,
अब त्यो एट तेरिका त्यो त चाहिँ प्रधानमन्त्रीको पद सकेपछि त पुगिहाल्छ नि, 5 वर्ष त को हुन्छ त नि।
बालुवाटारबाट बालकोट पुगेको थाहा छैन भने।
त्यो त मिलाएर गरे हो नि। अब मेरो पालो पुग्यो तपाईँ भनेर पो मिलाएर गरे, तपाईँ हाम्रो लागि पो ए यसले अर्कोलाई ढाल्यो भन्ने परेको छ त। प्रचण्डको पनि त 17 महिना 18 महिना भनेको जोक हो त 32 सिटेले।
पहिला 9 महिनामा त खाएको
अनि पहिला 9 महिना खाएको, 280 दिन खाएको पहिला, त्यस पछाडि 307 दिन खाएको दोस्रो पटक, अनि अहिले त 464 दिन पुगिसक्यो त, योभन्दा कति खानु त? हेर्नुहोस् 464 दिन।
464।
अनि भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइहाल्यो, त्योभन्दा कति गर्नु क्या, धन्न दिएका यिनलाई त। तर अहिले तपाईँले भने जस्तो फेरि ओलीलाई हामीले जहिले पनि खुनो खतरो चाहिँ गरेका छैन है। कृष्णनारायण शाहसँग तुलना गर्ने मान्छे मै हो फेरि तपाईँको अन्तर्वार्तामा 3 वर्ष अगाडि, 3 वर्ष अगाडि होइन, 3 वर्ष अगाडि
त्यो त अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि नि, प्रधानमन्त्री हुँदा
त्यतिमा प्रधानमन्त्री हुँदा उहाँको हामीले विरोध पनि गरेका छौँ। तर चुच्चे नक्साको कुरा आउँदाखेरि हामीले काँधै थापेर बोकेका पनि हो।
चुच्चे नक्सा जारी।
त्यही भएर मैले चुच्चे नक्साबाट टोपी लगाएको छु। अब यो हरेक दिन ओली प्रधानमन्त्री भइन्जेल यही टोपी हुन्छ मेरो, रङ फरक हुन्छ तर टोपी उही हुन्छ। फेरि उपहार पाएको टोपी अस्ति तपाईँहरूमा जाँदाखेरि यो त हेर्नुहोस्, अब यसको मूल्य भन्नु हुँदैन अहिले होइन।
तपाईँलाई भनेर दिएको नि।
अनि त्यही पनि त्यहाँ चाहिँ दिदीले पनि, नेवारी दिदी हुनुहुँदो रहेछ होइन, उहाँले पनि तपाईँले यो लाउनै पर्छ, तपाईँले चाहिँ यो लाउनै पर्छ भनेर चिन्नुहुँदो रहेछ, उहाँले दिनुभएको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले केपी शर्मा ओलीलाई सल्युट पनि गरेको छु, म अहिले पनि सल्युट गर्छु केपी शर्मा ओलीलाई। तर त्यो सन्दर्भमा चाहिँ तपाईँले भने जस्तो अदालतको सन्दर्भमा चाहिँ अब मुद्दा त्यहाँ निवेदन दर्ता चाहिँ भएछ, तर यो अब 6 गते कति गते पेशी पनि रहेछ। तपाईँ हामीले भने जस्तो 6 गतेभन्दा अगाडि नै उनले पहिलो कुरो त विश्वासमत लिइसक्छन्, मैले थाहा बुझेअनुसार 6 गतेभन्दा अगाडि नै। अब अर्को कुरो चाहिँ परमादेशबाट फेरि यो सरकार जान्छ र देउवा प्रधानमन्त्री हुन्छन् भन्ने कुरा चाहिँ म पत्याउँदैन। किन भन्दा देउवा विश्वस्त भइसक्यो केपी शर्मा ओलीसँग कि तपाईँ 2 वर्ष खानुहोस्, बाँकी रहेको 1.5 वर्ष मलाई दिनुहोस्। अब त्यस पछाडिको 1.5 वर्ष देउवाले पाउँछन् कि पाउँदैनन् त्यो म भन्न सक्दिनँ। हेर्नुहोस् है, होइन
देउवा त उताङ टाङ्ने लाउने भए होइन।
कुर्नु भयो नि। अब त अहिले त्यो पनि नभनौँ, उटाङटाङ लाने भयो भने उनी पनि त बाटै छन् मान्छे, देउवा पनि मान्छे बाठै हो क्या, धेरै बोल्दैनन्।
को अन्तिम अवस्थामा किस्तीमा प्रधानमन्त्री बोकेर बालकोट जाने मान्छे अनि देउवा बाठो छन् भन्नुहुन्छ। रोइ गराइ गरेर हारगुहार गरेर किस्तीमा प्रधानमन्त्री बोकेर जाने मान्छे अनि देउवा बाठो।
हेर्नु अलि यस्तो के देउवा, यस्तो हो क्या, देउवा दानी पनि हो क्या। 32 सिटलाई त प्रधानमन्त्री बनाइदिए उनले। हेर्नु, मलाई चाहिँदैन भयो तिमीहरू बन, 88 सिटको पार्टी मलाई चाहिँदैन भनेर
उनले बनाउन चाहेको थिएन भने उनले बनाउन चाहेको र ओलीले बनाइदियो, ओलीलाई धन्यवाद भन्नुहोस्।
ठिक छ, ओलीले पनि बनाए, उनले पनि बनाए, दुइटैले बनाए नि होइन। त्यस कारण त यिनीहरू मिलिजुली खाएको न हो। अब त्यस पछाडि प्रचण्डको पालो पुग्यो, अब ओलीको पालो, ओली पछाडि अब देउवा आउँछन्, घुमिफिरी खान्छन्। तपाईँ हामी अब तपाईँ त्यहाँ प्रश्न गर्ने हो, म यहाँ बसेर उफ्रिने हो, बेकार तपाईँ हामीले पाउने केही पनि होइन, होइन।
मलाई त चिन्दैन चिन्दैन
अनि तपाईँलाई त झन् चिन्दैन चिन्दैन। एकजनाले चाहिँ भनेको छैन, त्यो युवराज खत्रीलाई तपाईँले अन्तर्वार्ता लिएर चिनाइदिनु पऱ्यो भनिरहेको छ।
हो र?
अमेरिका बस्ने तपाईँको फ्यान रहेछ, ठुलो फ्यान, हेर्नुहोस्।
ए तपाईँ मेरो अन्तर्वार्ता लिनु,
त्यही कारण अब मैले तपाईँको अन्तर्वार्ता लिएर तपाईँलाई यहाँ देखाइदिनु भयो होइन, तपाईँले नचिनेको मान्छे हो, मैले चिनेको।
मेरै साथीहरू होला नि फेरि।
त्यस कारणले गर्दाखेरि चाहिँ मेरो अहिले साथी छन्, अब तपाईँसँग साथी छैन होला, उहाँले चाहिँ एकचोटि देखाउनु पऱ्यो भने भएर मैले त्यो भनेको, त्यो कुनै अवसर आयो भने त्यो देखाउँला पनि। तर अदालतको सन्दर्भमा चाहिँ मान्छेले भनेका छन् केपी ओलीलाई पहिलो गाँसमै ढुङ्गा भयो, शपथ ग्रहण गरेकै दिन अदालतमा मुद्दा भनेका छन्। तर म चाहिँ यो पनि टाइँ टाइँ फिस हुन्छ, मुद्दा हाल्नेहरू चाहिँ तपाईँको चाहिँ बर्खा भ्याएको जस्तो पल्टुराम भएर भन्नुपर्छ।
त्यो मुद्दा हाल्ने आफै उतान टाङ्न आउँछ।
मुद्दा हाल्नेहरू आफै उल्टा टाङ्गो। ए ज्योतिष अङ्गिरस नेउपाने फेला देशमा वकिल चाहिँ तपाईँको चाहिँ फेला खाँदैन भन्ने छ र।
जस्तो इन केस अदालतले यसलाई गैर संवैधानिक भनिदियो र 76को 3 अनुसार यदि देउवा प्रधानमन्त्री नियुक्त भयो भने ओलीको प्रधानमन्त्री काउन्ट हुँदैन भन्दैछन् नि त सर।
अब हेर्नुहोस्, हो त्यो हो भने,
हेर्नुहोस् है, त्यहाँ चाहिँ एकदम त्यहाँ चाहिँ ज्योतिष फेल खाँदैनन् भन्दैछन् कि अझै पनि।
त्यो हो भने त्यति बेला ओली होइन नैतिकताको आधारमा राष्ट्रपतिले राजीनामा दिनुपर्छ। नैतिकताको छ भने, राष्ट्रपति नैतिकता छ भने उनले चाहिँ राजीनामा दिनुपर्छ। उनले किन 76-2 भनेको त?
त्यही त, त्यही त।
ओलीको के गल्ती छ? ओलीको त कहाँ गल्ती नै छैन नि। राष्ट्रपतिले आह्वान गरिदिनु भयो, त्यो अनुरूप चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले समर्थन गरिसके पछाडि ओली प्रधानमन्त्री हुन गयो। अनि ओलीको कहाँ गल्ती देख्नुभयो? राष्ट्रपतिको गल्ती हुन्छ त्यति बेला। त्यति बेला राष्ट्रपतिलाई महाभियोग लाएर पनि निकाल्न पर्छ त्यति बेला चाहिँ।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।